हो लसो सम्पूर्ण मेरो प्रिय दर्शक दृष्टिले सबैजनालाई। र आज हाम्रो ढुपा लास्ट दिन भइरहेछ। त्यसको बेलामा हामीहरू हाम्रो यता छामालाई देखाउनेको एउटा साथै अरण्यहरू भइरहेछ। त्यो तपाईँ सबै हेरिदिनु भनेर अनुरोध गर्दछु। लसो।
ད་ཚེས་པ་15གི་དེ་ནས་དུས་བཟང་ཁྱད་པར་ཅན་འདི་ལ་དེ་ནས་ང་ཚོ་ནམ་རྒྱུན་ད་འཆམ་ཆེན་སྣ་ལྔ་དེ་མཇལ་ཁ་ད་མཇལ་ཁ་གནང་ཡས་ཀྱི་ད་ཅིག་སྲོལ་རྒྱུན་ཡོད་པ་བཞིན་དུ། དེ་འདི་ལོ་ཡང་ད་ང་རང་ཚོ་ཡང་ཅིག་མཇལ་ཁ་ཅིག་གནང་ཡས་ཀྱི་འཆར་གཞི་རེད། དེ་སློབ་དཔོན་རིན་པོ་ཆེ་དེ་གྲ་སྒྲིག་གནང་བཞིན་པ་རེད་ཤག ཨ་ནི་སློབ་དཔོན་ཀརྨ་འཇིགས་མེད་ཡང་འདི་ག་རང་གནང་ཡས་རེད་ཤག འོ་ལགས་སོ། དེ་ང་ཡང་དེ་ད་འདིར་སྐུ་འགྲོ་བཞིན་པ་ཡིན། ལགས་སོ། ཐུགས་རྗེ་གནང་།
जन्मनेदेखि मृत्यु हुनेसम्म कसैले पनि के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुरा हामीले बुझ्न सक्दैन। तर आफैकोमा आइपरेको एउटा अवसर चाहिँ आफूले कहिले गवाउन हुँदैनन्, किनभने यस्तो मौका, यस्तो अवसर चाहिँ सबैजनाले पाउँदैन। त्यसैले आफै तन्दुरुस्त र स्वस्थ हुँदाखेरि आफूले गर्न सक्ने कामहरू चाहिँ गर्नुपर्ने एकदमै जरुरी लाग्यो मलाई चाहिँ। र हुनु आफ्नो ठाउँ बिठाउँ कस्तो के हो, आफ्नो आफ्नो एउटा ठाउँ हुन सकिन्छ। तर अहिले चाहिँ अब हामीहरू एउटा लामा ढापा भएको एउटा कारणले चाहिँ अब हामीले गुम्बालाई र हाम्रो आफ्नो एउटा धर्मप्रति या आफ्नो एउटा मार्गप्रति चाहिँ अब हामीले पनि योगदान भनौँ या यसरी नै दिइरहेछन्। र आशा छ हजुरहरूले पनि यस्तो कुराहरू धेरै एकदम रोचक तरहले बुझ्नुहुन्छ भनेर। तर हामीले जुन अहिलेको समय हामीले भोगिरहेछन्, यो पहिला हामीभन्दा अगाडि आउने खेम्पो लोबेनहरू पनि धेरै भोग्नु भइसकेको छन्। जुन उहाँहरूले यस्तो प्रस्तुतहरू गर्नुभएको थियो, त्योहरू सबै पहिला उहाँहरूले धेरै गर्नुभएको छ होला। र अहिलेसम्म यस्तो राम्रो भइरहेको कारण पनि एउटा फर्स्ट पहिलो कुरो चाहिँ आफ्नो गुरुको प्रार्थना हो। र साथै अहिले जुन गुम्बाको हेरचाह गर्ने दुईवटा हाम्रो गुरु हुनुहुन्छ र साथै साथै अरू हामीलाई सिकाउने घेला भए र साथै अब अहिले जुन सिकिरहेको विद्यार्थीहरू सबैजनाको पनि योगदान धेरै छन्। र समय भन्ने कुरो चाहिँ हामीले बुझ्नुलाई समय त लाग्दो रहेछ हर मान्छेलाई। र आफूले समयसँगै हिँड्न जान्यो भने, गर्न जान्यो भने चाहिँ जुन आफूले पाएको अवसरहरू चाहिँ कहिले पनि आफूले भुल्ने छैन र यो पनि ठुलो योगदानपट्टि प्रति हुने रहेछ भनेर चाहिँ हामीले बुझ्न सकेको छ। र अब आउनेवाला हाम्रो पुस्ताहरू भयो र साथै आउने अरू आफैको गर्ने कामलाई चाहिँ एकदम मनभित्रदेखि नै माया करुणाको रूपमा गऱ्यो भने चाहिँ धेरै नै फाइदा मैले देखेको छ। लसो। हो या, ད་ང་ཚོ་ལས་ཀ་ཚང་མ་ཚར་སོང་ད།